यो ठाउँ चाहिँ मैले सकेँ, लगभग गाह्रो लाएर पनि सकेँ। अगाडिको भिडियोमा देख्नुभयो होला, पार्ट 1 भिडियोमा यहाँ मैले घाँस काटेको खनेकोहरू। ल साँझ पनि पर्न लाग्यो। अब मैले दुई भारी मल ल्याएँ, यति मात्र लाउने अहिले चाहिँ। मल छरछार पारेर खनखान पार्छु, अनि त्यस पछाडि चाहिँ म रोपेर सकिहाल्नु पर्यो। ल सुर्यमुखी खुर्सानी दुइटै लिएको छु मैले। पहिला खुर्सानी रोपेर सक्छु, अनि सुर्यमुखी चाहिँ छेउछेउमा। ल यहाँ चाहिँ खुर्सानी रोप्नलाई हिजो खुन्दा खुन्दै साँझ पनि परिसकेको थियो, खुन्दा खुन्दै त्यहाँ खुन्दा खुन्दै काँटाको बिँड भाँच्यो। अनि आज खुन्नु लागेको, घाम लागिरहेको छ चर्को होइन। अनि हिजो यत्तिकै रहेको थियो, यो डोको पनि यहीँ राखेको थिएँ मैले। अनि त्यही हिजोकै काँटा हो, अब त्यही काँटाको बिँडमा फेसाहरू लगाएर यसरी खुन्ने हो। अब त्यहाँ थोरै खुन्नु छ बाँकी, अनि यहाँ अलिकति खुन्नु बाँकी रहेको छ। अनि यो टकटकाएर यो भित्ताको के भन्छ, यो भित्ताको उयो पनि सिस्नोहरू पनि फाने। अनि यतापट्टि गाह्रोको यो जुन गाह्रोको साइडतिर पनि झारहरू छ त्यो उखेलेर चिटिक्क बनाएर चाहिँ यहाँ खुर्सानी रोप्ने कुरा छ है। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँहरूले यहाँ काम गरेकोहरू के भन्छ बिँडहरू भाँचियो होइन, त्यो सबै हेर्न पाउनुहुनेछ। कसरी चाहिँ खन्दा खन्दै बिँड भाँचियो त त्यो पनि हेर्न पाउनुहुनेछ तपाईँहरूले, त्यो अघिल्लो भिडियोमा हेर्नुहोला। त्यो भिडियो आइकनमा पनि राखिदिन्छु म, अघिल्लो भिडियो पनि हेर्नुहोला। अनि तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला होइन। अनि दिलसामी भ्लग च्यानललाई चाहिँ एकदम बढी माया गरिदिनु होला, सबै भिडियो हेरिदिनु होला, यस च्यानलमा अपलोड भएको भिडियोहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला है, साथीभाइहरूलाई सेयर गरिदिनु होला भिडियोहरू राम्रो लागे नलागे लाइक चाहिँ अनिवार्य गरिदिनु होला है गाइज। ल एक सर्को हिजो पनि फ्यालेँ, आज पनि एक सर्को फ्याल्नु चाहिँ फ्यालेँ। अब यो अझै सकेको चाहिँ छैन टकटक्याउनु जराहरू, अनि बाँकी नै छ। अब यहाँ आउँदा यस्तो छ सबै है। अब यिनीहरू पनि सबै तासेर फाल्नुपर्ने छ, यिनीहरू सबै तास्नुपर्ने छ। काम निकै छ नि, हिजै सक्ने हिजै रोप्ने लक्ष्य चाहिँ थियो, तर भएन। अब आज पनि एक डेढ घन्टा लाग्ला जस्तो छ। यो सबै यस्तो जराजुरी के भन्छ यो झार जङ्गल फ्यालेर चाहिँ यहाँको अब एक सरको खन्दा चाहिँ ठिक्क निस्किसक्छ होला। अनि यहाँनिर सट्टै गाह्रो लाउनु पर्ने छ। यो हुँदो बाटो हो नि त, ढुङ्गा पनि ठिक्क निस्क्यो, यो बाटोमा माटोहरू नबग्ने गरी यहाँ डिल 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 डिलमा सट्टसँगले यतिमा गाह्रो लाउनु पर्ने छ। ल त गाइज भिडियोलाई हेर्दै गर्नु होला है। यो ठाउँ चाहिँ मैले सकेँ, लगभग गाह्रो लाएर पनि सकेँ। अगाडिको भिडियोमा देख्नुभयो होला, पार्ट 1 भिडियोमा यहाँ मैले घाँस काटेको खनेकोहरू। यो चाहिँ लगभग यो टोइलेट बनाएको जति वर्ष भयो त्यति वर्ष नै भयो यो चाहिँ बाँझो रहेको, तर यो साल चाहिँ मैले यसलाई यहाँ मैले खुर्सानी रोप्नु पऱ्यो भनेर यति गरिसकेँ। अब आज चाहिँ म रोप्छु, जे जस्तो भए पनि अब सक्यो, खन्ने काम पनि सक्यो। अब अलिअलि जिल्याएर मलसल लगाएर रोप्दा हुन्छ। अब भयो रोप्ने बेला बनाएँ मैले यतिको। यो भित्तामा पनि झारहरू के केहरू त्यो सबै उखेलेर यस्तो बनाएँ। ल अब भिडियोलाई हेर्दै गर्नु होला है।
ल साँझ पनि पर्न लाग्यो। अब मैले दुई भारी मल ल्याएँ, यति मात्र लाउने अहिले चाहिँ। मल छरछार पारेर खनखान पार्छु, अनि त्यस पछाडि चाहिँ म रोपेर सकिहाल्नु पऱ्यो। ल मल पनि छरिसकेँ मैले, माटै नदेखिने गरी। अब चाहिँ म यसलाई एकचोटि खन्छु अनि फिटिन्छ मल। अनि म यसलाई एकचोटि खनिसकेपछि चाहिँ म रोप्नु थाल्छु है त गाइज। कति फ्यालिकन नि ढुङ्गा सकिहाल्छ। ल सुर्यमुखी खुर्सानी दुइटै लिएको छु मैले। पहिला खुर्सानी रोपिसक्छु अनि सुर्यमुखी चाहिँ छेउछेउमा यो डिलडिलमा सुर्यमुखी रोप्ने, अनि भित्ता भित्तातिर वरिपरि सुर्यमुखी, बिचमा चाहिँ खुर्सानी रोप्ने है त। अब रोपौँ है त गाइज, सँगसँगै है, झिल्याएर रोप्ने। दाजु
ए दामी त नि।
लु दाजु भिडियो गरिदिनु। यहाँ भिडियो गरिदिने मान्छे नभएर भिडियो भएको बेला ठिक मान्छे। कुन खालेदेखि ल्याएको, अस्तिको दिन ल्याएको, दुई रात भइसक्यो। दुई दुईवटा रोप्दा ठिक हुन्छ कि एक एकवटा रोप्दा ठिक हुन्छ कि?
दुई दुईवटा रोपेर पछि फार्दा पनि हुन्छ, नफार्दा पनि हुन्छ।
ओ साह्रो भित्तामा रोप्नु होला। त्यसो त फेरि जाने रहेछ त, भोलि दुःख पाइयो नि। गाडी भेट्यो भोलि
भोलि गाडी बन्द अरे। ल टेक्यो टेक्यो सुर्यमुखी टेक्यो टेक्यो।
ठिकै गाइज। यो सुर्यमुखी फुल तेल पनि हुन्छ यसको, तर तेल चाहिँ नखाउँ होला होइन, अहिले नै चाहिँ अचार खानेसम्म भयो भने हुन्छ।
त्यतिकै फेसेक फेसेक पो छोड्दो रहेछ त यसले त। म त थिचथाच पारेर राखिदिन्छु।
थिच्नु भन्नुभएको
म त थिचेर रोप्छु त।
अझै यस्तो त्यत्रो तिनचोटि फालेको,
सिस्नुले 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 आथा।
त्यहाँ चाहिँ तत्किनु घरमा। ल यस्तै हो गाइज। अब यहाँ बार्नु पर्ने छ, बारेको चाहिँ अब आज भ्याइएन, भोलि बार्नु पर्ला।
माथिबाट एकैचोटि ड्रोनबाट खिचेको जस्तो निकाल्नु त निस्केन त।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो र पार्ट 1 भिडियो हेर्न मन छ भने तपाईँहरूले आइकनमा राखिदिन्छु, हेर्नु होला। पार्ट 1 भिडियो पनि हेरेर साथ दिनु होला। र भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला दिलसामी भ्लग च्यानललाई। तपाईँहरूको एकदम मायाको खाँचो छ है guys. Okay, thank you for watching, keep supporting and keep loving.